दर्शकवृन्द नमस्ते। प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण पूरा भएको छ। भ्रमण सकेर फर्किनु भएका प्रधानमन्त्री धेरै नै उत्साही देखिनु भएको छ। तर नेपाल र भारतबीच विगतमा भएका सहमति र सम्झौतालाई केलाउने हो भने कार्यान्वयनको पाटो सधैँ फितलो रहने गरेको छ। आशा गरौं यो अवस्था अब रहने छैन। आपसी मित्रतामा तिक्तताका विषय अनावश्यक रूपमा उछाल्ने होइन, समाधान गर्दै जाने हो भन्ने प्रधानमन्त्रीको भनाइले पनि नेपाल भारत सम्बन्ध सुधारको संकेत गरेको देखिन्छ। यसै सन्दर्भमा प्रधानमन्त्रीको भारत भ्रमण र त्यसका उपलब्धि केलाउन आज कार्यक्रम फायर साइडमा भ्रमण दलका एकजना सदस्य एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठ हुनुहुन्छ। Manju, welcome to Fireside.
धन्यवाद।
सर्वप्रथम welcome back.
धन्यवाद।
अब जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै सक्नुभएको भारतको भ्रमण थियो, त्यसमा जति प्रेस पिक्चर्सहरू देखियो त्यसमा वान अन वान नेपालका प्रधानमन्त्री र भारतका प्रधानमन्त्रीको वान अन वान वार्तामा बाहेक तपाईँ प्राय सबैतिर देखिनुभयो। दर्शकहरूलाई बताउन मिल्छ what was the crux of discussion?
हेर्नुहोस्, मूलत यसपालिको भिजिटमा सम्पन्न नेपाल र सुखी नेपाली बनाउने नाराको साथ हिजो जुन नेकपा एमाले सरकारमा आउनलाई जुन चुनावताका जुन स्लोगन दिएको थियो, त्यही स्लोगन लिएर प्रधानमन्त्रीजी इन्डिया जानुभएको थियो कि नेपालको पूर्वाधार निर्माण सम्पन्न नभई आर्थिक रूपमा देश फड्को मार्न सक्दैन। त्यस कारणले प्राय इन्फ्रास्ट्रक्चरसँग पनि सम्बन्धित भएको हुनाले उहाँले म सँगसँगै जुन हाम्रो भ्रमण टोलीका तीनजना हामी मन्त्री थियौँ सबैले लानुभयो। उहाँले वान टु वान बाहेक आफूले जाने कुराहरू आफू राख्नुभयो, होइन भने हाम्रो मन्त्रीका टिमले हामीले उहाँलाई सहयोग गऱ्यौँ र उहाँ चाहिँ यसपालि प्रसन्न मुद्रामा पनि देख्नुभयो। दुईटै प्रधानमन्त्रीको सोच मैले झन्डै झन्डै एउटै पाएँ। मूलत कुरा यही हो कि इन्फ्रास्ट्रक्चरसँग सम्बन्धित भएको हुनाले प्रत्येक ठाउँमा
तर यो पालिको भिजिटको कन्टेन्टको तपाईँले जसरी विकास, पूर्वाधार विकास र सम्पन्नताको जुन एमालेको नारा थियो अथवा वाम गठबन्धनको नारा थियो, चुनावी नारा, त्यसैलाई लिएर भारत जानुभयो भनेर जसरी बताउनु भयो नि, तर यो भिजिटको ब्याकड्रपलाई हेर्ने हो भने नेपाल र भारतको सम्बन्ध यसअघि केही चिसिएको, अझ भनौँ नेकपा एमाले तात्कालीन रूपमा नेतृत्व गरेको सरकारसँग अझ चिसो अवस्थामा रहेको सम्बन्ध तातेको अनुभव चाहिँ नि आम जीवनले कसरी गर्ने त यो भिजिटबाट?
हेर्नुहोस्, सम्बन्ध चिसोको भन्दा पनि वास्तवमा उहाँ प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री बन्नुभन्दा पहिले हाम्रा पूर्व सम्मान्य प्रधानमन्त्रीजी सुशील कोइरालाजीको पिरियडदेखि नै जुन इन्डिया सरकारबाट अघोषित रूपमा नाकाबन्दी लगाउने काम भएको थियो, त्यसको प्रभाव सिँगै नेपालीको जीवनमाथि परेको थियो।
तपाईँहरू पनि अघोषित नै भन्नुहुन्छ मन्त्रीज्यू, तपाईँहरू त घोषितै नाकाबन्दी भनिरहनुहुन्थ्यो नि।
होइन, अब यसलाई होइन, यसलाई हामीले अघोषित किन भनिरहेका छौँ भने इन्डिया सरकारले घोषित रूपमा हामी यो यो कारणले नाकाबन्दी गरेका छौँ उहाँहरूले भन्नुभएको थिएन। उहाँहरूले हाम्रा मधेसी दलहरूको प्रभावमा आएर उहाँहरूले वास्तवमा त्यो बेलामा केही मिस्टेक उहाँहरूबाट भएको थियो, जुन कुरालाई उहाँहरूले महसुस गरिसक्नु भएको छ। यसपालिको भिजिटमा पनि भारतका सम्मान्य प्रधानमन्त्रीज्यूले एउटै वर्ड भन्नुभयो कि हिजोका कुराहरू अब बिर्सौँ। हिजोको कुराहरू आज सम्झेर केही फाइदा छैन। इन्डिया र नेपालको सम्बन्ध ऐतिहासिक कालदेखि नै हुँदै आएको हुनाले अब हामी गर्मजोशीको साथ अगाडि जाउँ, नयाँ अध्याय सुरु गरौँ, पुरानो कुरालाई अब सम्झिन पनि छोडौँ। यो शब्द जुन म भन्दैछु यो मेरो शब्द होइन, मैले सापट लिएर सम्माननीय प्रधानमन्त्री मोदीजीको सापटको लिएर यो शब्द म तपाईँलाई सुनाउँदैछु। उहाँले त्यति भनिसके पछाडि हिजो भारत सरकारबाट जुन कुराहरू भएको थियो या नेपाल सरकारबाटै हामीबाट यदि त्यस्ता केही कुराहरू भएको थियो भने त्यो कुरालाई हामीले यसपालि धेरै उठाउँदा पनि उठाएनौँ, उहाँहरूले पनि उठाउनु भएन र उहाँहरूले एक शब्दमा।
त्यसो भए अब यसलाई यसरी बुझौँ मन्त्रीज्यू, त्यसो भए अब चाहिँ नेपाल र भारतको सम्बन्धमा सतहमा देखिने गरी त चिसो छँदै छैन, अन्तरकुन्तरमा पनि अब कुनै पनि मिसअन्डरस्ट्यान्डिङ, असमझदारी, चिसोपन, तिक्तता अब यो भ्रमण पश्चात मेटियो भनेर आश्वस्त भयो भयो?
आश्वस्त चाहिँ भएका छौँ। तर यो कुरो त भविष्यमा एक अर्काको व्यवहारले हामी थाहा पाउनेछौँ। यस्ता कुराहरू विगतमा पनि नभएका होइन। चाहे नेपालका यदि सन्धि सम्झौताहरू भयो, सन्धि सम्झौता हुँदाखेरि तुरुन्त इम्प्लिमेन्टेसनमा जाने कुराहरू उठाउनु भएको थियो उहाँहरू। 22-22 वर्ष भइसकेको छ, चाहे त्यो महाकाली होस्, चाहे त्यो टनकपुर होस्, चाहे त्यो अन्य सन्धि सम्झौताहरू होस्, त जुन कुराहरू यो कुरा यसपालि पनि हामीले उठायौँ, नउठाएको पनि होइन। विगतका कुराहरू बिर्सिने हो भने विगतका जुन हाम्रो दुई देशको बिचमा जुन सन्धि सम्झौताहरू भएको छ निर्माणको सम्बन्धमा, चाहे हाइड्रो पावरको सम्बन्धमा, त्यो कुरो त बिर्सिने कुरा त आएन। हामीले उहाँहरूलाई त्यही याद दिलायौँ। आज सन्धि सम्झौताले गर्दा हामी नेपाली सरकारले पनि, हाम्रो नेपाल सरकारले पनि त्यो सन्धिको कारणले गर्दा हामी आफू पनि काम गर्न सकिरहेका छैनौँ। हो, एक दुई ठाउँमा हामीले त गऱ्यौँ, जस्तो महाकाली ब्रिज नेपाल सरकारले आफै हामी बनाउन थालेका छौँ। हुन त उहाँहरूको यो कुरा पनि यसपालि उठ्यो, हामी बनाउँछौँ, तर अलरेडी हामी निर्माणमा लागिसकेका छौँ। आफ्नै 4 अरब अहिले चाहिँ हामीले बजेट छुट्याएर त्यो चाहिँ सुरु गरिसकेका छौँ। त यस्ता कुराहरूमा हामी विश्वस्त भएका छौँ। तर एउटा भनाइ छ, हुन्ने बिरुवाको चिल्लो पात। अब हेर्दै जाउँ। अहिले हामी एउटा समझदारी र सहमति गरेर आएका छौँ। हाम्रा प्रधानमन्त्रीजी र भारतका सम्मान्य प्रधानमन्त्रीजी जुन प्रकारले जनताको सामनेमा, प्रेस मिडियाको सामनेमा बोल्नुभएको छ, प्रतिबद्धता जाहिर गर्नुभएको छ, त्यो हेर्न बाँकी छ।
अब जुन जुन विषयमा यसपटक भ्रमणमा छलफलहरू भए वा टेबलमा एजेन्डाको रूपमा प्रस्तुत भए, त्यसकै फलस्वरूप एउटा जोइन्ट कम्युनिके पनि निस्क्यो र त्यसमा यसपटक रेलद्वारा भारत र नेपालको कनेक्टिभिटीको कुरालाई प्रमुखता दिइएको छ। जलमार्गका सम्भावना र आवश्यकताका बारेमा त्यसमा एम्फसाइज गरिएको छ। पाइपलाइनको कन्टिन्युटीको कुरा छ। कृषिको विषयमा पनि हामीले धेरै क्षेत्र ओगटेका छौँ। अब यसको प्र्याक्टिकल कार्यान्वयन, तपाईँ भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ, यातायात मन्त्री पनि हुनुहुन्छ, यो कतिको प्र्याक्टिकल कमिटमेन्ट्सहरू हो?
हेर्नुहोस्, कमिटमेन्ट त प्र्याक्टिकल नै छ, त्यो हुन नसक्ने कुरै होइन। यदि आज हामी आर्थिक रूपमा आजको पोजिसनमा हामी आर्थिक रूपमा सम्पन्न भएको भए त्यो हामी गर्न सक्थ्यौँ। अहिले यो किन सम्भव छ भन्नुहुन्छ भने विगतमा पनि 5 ठाउँमा भारतसँगको समझदारीमा, कहीँ अनुदान ऋणमा त कहीँ अनुदानमा रेलवे सम्बन्धी सम्झौता भइसकेको छ र काम पनि करिब करिब जस्तो जयनगर, जनकपुर, बिजलपुरा, बर्दिवासमा हाम्रो डिपिआर समाप्त भइसकेको छ, निर्माण पनि सकिसकेको छ र सम्भवतः 2018 भित्र पनि भित्रै नै हामी रेल सेवा सञ्चालन गर्ने पोजिसनमा पुग्छौँ होला। मलाई विश्वास छ 2018 भित्रै हामी जयनगर जनकपुर सञ्चालन गर्छौँ। अर्को वर्ष बिजलपुरा हुँदै हामी बर्दिवाससम्म गर्न सक्छौँ। त्यसपछिको हाम्रो बर्दिवासदेखि सिमरासम्म अर्थात् वीरगन्जसम्म हुन्छ। अब वीरगन्जबाट हामी यतिसम्मको त डिपिआर हामीले बनाइसकेका छौँ र काम पनि वीरगन्जसम्म जानलाई पनि काम हामीले सुरु गरिसकेका छौँ। सिमरासम्मको हामीले ब्रिजहरूको हामीले धेरै टेन्डर गरिसकेका छौँ, कति निर्माण काम सुरु भइसकेको छ ठाउँ ठाउँमा। त त्यो कारणले त्यो विगतका सहमतिले पनि के देखाउँछ भने प्र्याक्टिकल कुराहरू। त्यस्तै जोगबनी र विराटनगरको रेलवेमा काम धमाधम भइरहेको छ। अब हाम्रो डिपिआर कम्प्लिट भएर हामी निर्माण गर्ने पोजिसनमा छौँ जलपाइगुडीदेखि काँकडभिट्टा। त्यस्तै डिपिआरको अन्तिम अन्तिम चरणमा छौँ हामी भारत सरकारसँगको अनुदान ऋण र अनुदान सहयोगमा तपाईँको यो नौतनमादेखि भैरवासम्म, त्यस्तै नेपालगञ्ज रोडदेखि नेपालगञ्जसम्म। त यी जति मैले प्रोजेक्टको नाम तपाईँले लिएको छु ऊ करिब करिब हाम्रो निर्माण फेजमा कति गइसकेको छ, कति जाने तयारीमा छ।
यो त भयो रेल मार्गका कुरा।
रेलमार्गमा त्यही कुरा गर्दैछु। त्यस्तै अहिले जुन तपाईँले रेलमार्ग यो सम्भव छ कि छैन, त्यो सम्भव छ। जस्तो यसपालि भारत सरकारले प्रतिबद्धता जाहेर गर्नुभएको छ, मतलब गरेको छ कि हामी वीरगन्जदेखि अर्थात् रक्सौल र काठमाडौँको रेल मार्गबाट हामी कनेक्टिभिटी हामी गर्छौँ, जोड्छौँ। त्यो नहुने कुरै होइन, त्यो गर्न सक्ने कुरा हो।
मन्जु, यहाँ आउनुभएको मौका छोप्न चाहन्छु। तपाईँ भौतिक पूर्वाधार मन्त्री भएको नाताले अहिले जसरी यो भ्रमणपछि जुन उत्साह देखिएको छ र भारतले गरेका कमिटमेन्टहरूलाई हामीले जसरी चाहिँ नि अहिले सकारात्मक रूपमा जसरी प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ, नेपाल एउटा यस्तो मुलुक हो जसले यस्ता भ्रमणहरूपछि निस्किने परिणामहरूबाट उत्साह बढाउने तर कालान्तरमा त्यो उत्साह बिस्तारै सेलाउँदै जाने हामीले विगतमा हामीले धेरै यस्ता चाहिँ उदाहरणहरू हामीले पाएका छौँ। हामीले आफ्नै होम ग्रोन योजनाबद्ध विकास निर्माणका आयोजनाहरू बनाएर चरणबद्ध रूपमा मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय क्षेत्रसँग पनि हामीले नेगोसिएट गर्नलाई तपाईँ प्राथमिकता दिन चाहनुहुन्छ कि यो भारतले यो भ्रमणका ताकामा कमिट गरेकै भरमा हामी यो कनेक्टिभिटीका कुराहरूलाई यही छोडिदिन चाहन्छौँ?
हेर्नुहोस्, तपाईँको कुरा सही छ, विगतको अनुभव हाम्रो राम्रो छैन, मैले अघि कुरा उठाइसकेँ र यो कुरा हामीले मनभित्र यसपालि राखेनौँ। हाम्रा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीजीले विगतका सबै कुरा कोट्याउनु भयो। उहाँले जस्तै मिल्छ किन मिल्दैन, जस्तो नेपालमा सन्धि सम्झौता अनुसार काम भएन, तपाईँहरूले कमिटमेन्ट त गर्नुभयो तर काम गर्नु भएन।
जस्तै भन्न मिल्छ भने
भारत सरकारले जुन अग्रसरता देखाउनु पर्थ्यो त्यो देखाएन। त्यो कुन प्रोजेक्टमा भनेदेखि जुन तपाईँहरूले बनाउँछु भन्नुभएको थियो, जुन हाम्रो बिचमा केही टर्म एन्ड कन्डिसनमा सम्झौता भइसकेको थियो। भनेपछि ठ्याक्कै तपाईँले भनेको कुरा अब जुन हामी गर्न गइरहेका छौँ
त्यसमा कसरी विश्वस्त हुने?
कसरी विश्वस्त हुने? मलाई लाग्छ जुन कुरो तपाईँले मलाई सोध्नुभयो, हाम्रा नेपालका सम्मान्य प्रधानमन्त्रीजीले यो कुरा उठाइसक्नु भएको छ र उहाँहरूले यसपालि कमिटमेन्ट के गर्नुभयो भने हामी त्यस्तो हुन दिँदैनौँ। यो एभ्री मन्थ प्रत्येक महिनामा हाम्रो जोइन्ट मिटिङ हुन्छ र हामी यसको मूल्याङ्कन गर्छौँ। प्रत्येक मन्थमा लास्टमा मिटिङ हुन्छ र प्रत्येक महिनाको प्रगति हामी दुईटै प्रधानमन्त्री दुईटै सरकार कहाँ हामी यसलाई धेरै नजिकबाट वाच गर्छौँ। एउटा कुरा त त्यो भयो, स्वयं भारतीय प्रधानमन्त्रीजीले त्यो कुरा गर्नुभयो। अब कुरा के छ भनेदेखि हामी नेपाल बनाउनलाई हामी बाहिर एड र बाहिर अनुदानमाथि मात्रै हामी निर्भर भएर हुँदैन। तपाईँ अघि जुन प्रश्न गर्नुभयो, नेपाल त हामी नेपाली नै बनाउँछौँ, नेपाल कुनै विदेशी आएर बनाइदिँदैन। हामी नेपालीसँग
तर जस्ता किसिमका पार्टनरसिपहरू भाउच भएका छन् त्यो तत्तत् देशले आफ्नो तदारुकता नदेखाएको कारणले कार्यान्वयनमा नआएका उदाहरणहरू पनि छन् र हाम्रै आफ्नै इन्टर्नल असक्षमताले पनि त्यस्ता योजनाहरू कार्यान्वयन नभएका पनि त दृष्टान्तहरू होलान् नि मन्त्री।
छ, जस्तो बहुदल उपरान्त पनि जति सन्धि भयो, सम्झौता भयो, कुनै पर्मानेन्ट गभर्मेन्ट एक त आफ्नो एक्चुअल टाइम अनुसारको गभर्मेन्ट बन्न सकेन। गभर्मेन्टहरू 9 महिना, 6 महिना, 1 साल, 2 सालमा चेन्ज भइरह्यो, जसको कारणले जुन सरकार आए पनि सरकार बचाउनतर्फ लाग्ने, तर अरू अरू देशसँगको हाम्रो के छ कुराहरू, विकासको कुराहरू के छ, त्यसप्रति उहाँहरू चिन्तित देख्नु भएन वा त्योभन्दा फरक किसिमले सरकार बचाउने, कुर्सी बचाउने, भयाभरका विकास बजेट कुनै न कुनै बहानामा
बाँडीचुँडी
बाँडीचुडी चाहिँ खर्च गर्ने, सरकार बचाउने नाउँमा खर्च गर्ने, त्यो काम मात्रै भयो। हेर्नुहोस्, नेपाल बनाउने अठोट कसैले पनि गर्नु भएन।
एउटा कुरा बताइदिनुहोस् न, तपाईँले योपालि भ्रमण दलको एउटा सिनियर मेम्बरका नाताले थुप्रै भारतीय मित्रहरूसँग साइड लाइन्समा पनि कुराकानी गर्नुभयो होला। केपी शर्मा ओलीले यसपटक नेतृत्व गर्नुभएको नेपाल सरकार चाहिँ नेपालको स्थायित्वको प्रतीक हो भन्ने अनुभूति भारतीय मित्रहरूले कतिको गरेका छन्
अब हेर्नुहोस्,
कि शङ्का छ?
यसमा शङ्का छ जस्तो मलाई लाग्दैन। दोस्रो कुरो, भारतीय मित्रहरूले शङ्का गर्नुभन्दा हामी कति विश्वास छौँ त्यो हामीमा पनि हो, हामी कति विश्वास छौँ त्यो हामीमा निर्भर छ।
हामी कति विश्वस्त छौँ?
हामी विश्वास छौँ यो सरकार आफ्नो आधिकारिक समयसम्म अगाडि बढ्छ। यो कुरो अहिलेको रुलिङ पार्टीले इन्डियाको मात्र होइन,
आधिकारिक समय भन्नाले 5 वर्ष कि 2.5 वर्ष?
5 वर्ष, 5 वर्ष, 2.5 वर्ष त आधिकारिक समय छैन नि त,
होइन, फेरि यो वाम गठबन्धनमा फेरि भागभण्डामा चाहिँ अढाई अढाईको कुरा पनि कता कता त सुनिरहिएको छ नि।
केही छैन। बाहिर जति सुन्नुहोस् न, बाहिर जति जति कुराहरू आएको छ त्यो सुने कुरा मात्रै हो, आए कुरा मात्रै हो, यसमा कुनै सत्यता छैन। हाम्रा प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी 5 वर्ष देश चलाउनुहुन्छ, सरकार चलाउनुहुन्छ र यो 5 वर्षमा उहाँले जुन सपना देखाउनु भएको छ, वाम गठबन्धनले जुन सपना देखाउनु भएको छ, मतलब देखाएको छ, र हामी नेपालीले जुन सपना देखेका छौँ त्यो कति प्रतिशत पुरा हुन्छ त्यो त आउने दिनमा थाहा हुन्छ। तर यसपालि जुन मैले इन्डियाको माहौल देखेँ, यसलाई थाई सरकारकै रूपमा उहाँहरूले हेर्नुभएको छ। रुलिङ पार्टीले मात्र होइन, यहाँका प्रतिपक्ष भारतीय काङ्ग्रेस अहिले पनि हामीलाई यसपालि वास्तवमा विश्वास दिलाउनु हो। हिजोका तिता मिताहरूलाई बिर्सौँ, अब नयाँ अध्याय सुरु गरौँ। त्यस्तै शरद यादवजीहरू पनि समाजवादी जनता पार्टीका अध्यक्षहरू आएर उहाँहरूले यो विश्वास दिलाउनु भयो। त त्यो कारणले यो सरकार 5 वर्ष जान्छ र 5 वर्षमा पहिले त हामीले आफ्नै स्रोत र साधनले के गर्न सक्छौँ, हामी के गर्न सक्छौँ त्यो काम गर्न गइरहेका छौँ।
तपाईँले तपाईँको सरकारको चाहिँ नि एउटा सपनाको कुरा पनि गर्नुभयो, तपाईँ पनि रहनुभएको सरकारले जुन सपना देखाएको छ, वाम गठबन्धनले चुनाव ताका देश र जनतालाई देखाएको सपना, त्यस्तै सपनाको कुरा गर्ने हो भने सगरमाथाको देशलाई सागरसम्म जोड्ने अर्को एउटा एम्बिसियस प्लान जलमार्गबाट जोड्ने भन्ने यसपटक अलि सतहमा निकै राम्रैसँग उत्रियो। अब यो कतिको चाहिँ नि बिरबलको खिचडी हो?
अब हेर्नुहोस्, आज संसारका धेरै यस्ता देशहरू छन् जहाँ आर्टिफिसियल नदी नाला अर्थात् सागरले आफ्नो देशलाई जोडेको छ, जुन सपना हामीले देखेका छौँ। अहिले पनि पानीको कनेक्टिभिटीले जुन कुरा हामी मार्गले जलमार्गको कुरा उठाइरहेका छौँ त्यो कुनै सपना होइन। हेर्नुहोस्, यो त विपना हो, हामी गर्न सक्छौँ।
तर त्यही विपनामा केही यथार्थहरू पनि गाँसिएको छ मन्त्रीज्यू।
आज अब म त्यही कुरा गर्दैछु। आज भोलि इन्डिया सरकारले हामी आफ्नो ठाउँ दिँदैनौँ, तपाईँहरू ल्यान्डलक कन्ट्री हुनुहुन्छ, ल्यान्डलक कन्ट्रीको नाताले तपाईँले पाउनु सुविधा लिनुहोस्, हामी दिन सक्दैनौँ भन्नुभयो भने एउटा कुरा छ। तर जुन कमिटमेन्ट ठिक छ, जलमार्गबाट सागरको जुन तपाईँले जुन सेन्टेन्स भन्नुभयो, कोटेसन भन्नुभयो, सागरमाथाको देशलाई सागरसँग जोड्छौँ, त्यो कोटेसन पनि भारतीय प्रधानमन्त्री मोदीजीको नै हो। उहाँले नै मिडियाको अगाडि नै कमिटमेन्ट गर्नुभयो। भोलि उहाँ पछाडि पर्नुहुन्छ, यसलाई बिर्सिनुहुन्छ, त्यो त उहाँको कुरा भयो। तर यो त हाम्रो एउटा अधिकार क्षेत्रभित्र पनि पर्छ, हामी माग त गर्न सक्छौँ नि।
सही कुरा। तर एट the same time उहाँहरूले जसरी कमिटमेन्ट देखाउनु भयो त्यसमा हाम्रो डोमेस्टिक रियालिटिजहरू पनि गाँसिएको छ। फर इक्जाम्पल कोशीकै कुरा विगतका धेरै वर्षदेखि हामीले कोशी हाई ड्यामको कुरा गरिरहेका छौँ। त्यसलाई पानीलाई रेगुलेट गर्नका लागि त्यसबाट पर्ने पर्यावरणीय असुविधा नेपाललाई ज्यादा पर्छ भन्ने त्रास नेपालमा विगत धेरै वर्षदेखि सबै नेपालीले सुनेर बुझेर सहेर आइरहेकै कुरा हो। अब यी यथार्थहरू अचिभ गर्नका लागि कोशी हाई ड्यामको एउटा इक्जाम्पलको रूपमा त्यो कोशी हाई ड्यामको परिकल्पना पनि भारतीय प्रधानमन्त्री मोदीको उद्गारमा त्यतातिरको अभिष्ट पनि गाँसिएको छ भन्दा हामी गलत हुन्छौँ।
ठिक छ। कोशी हाई ड्यामको कुरा पहिला पनि उठेको थियो, तपाईँ गलत हुनुहुन्न, यो कुरा पनि सही छ। किन सही छ भनेदेखि जसरी अरू सम्झौताहरू ओझलमा पर्यो, कोशी ड्याम हाई ड्याम जुन हाई ड्यामको कुराहरू छ त्यो चतराभन्दा अलि माथि कुरा हो त्यो, म त्यो ठाउँ पनि देखेको छु। जतिखेर म सिँचाइ मन्त्री थिएँ त्यो सबै मैले भिजिट गरेको ठाउँहरू हो। आज उहाँहरू यसप्रति कतिको तत्परता देखाउनुहुन्छ इन्डिया सरकारले, त्यो त उहाँको कुरा हो। तर उहाँले जुन प्रकारले त्यो बेला चाहिँ कुराहरू भएको छ त्यसमा अलिकति मोडिफिकेसनको पनि जरुरी छ। त्यसलाई पुनर्सोचको सम्भावना त्यहाँ मतलब मैले देखेको छु। जस्ताको त्यस्तै, अब आज म त्यो डिटेल त्यसमा जान्न, जस्ताको त्यस्तै त हामीलाई फाइदा नहुन सक्छ। त्यो कारणले त्यो बेलामा सायद इन्डियाका प्रधानमन्त्री भइसक्नु भएको थिएन हाम्रो सम्मान्य नरेन्द्र मोदीजी, पछि बन्नुभयो, यो ड्यामहरू कुराहरू सम्झौताहरू भइसकेपछि बन्नुभयो। र यसपालि उहाँले त्यो कुरा पनि उठाउनुभयो, नउठाएको पनि होइन। अब हामी तत्परताका साथ लाग्छौँ। अब तत्परता साथ किन लाग्छौँ र हामी कति पर डे प्रगति गरिरहेका छौँ त्यसको इभ्यालुएसन गर्नलाई एभ्री मन्थ मैले अघि भनिहालेँ हामी मिटिङ बस्छौँ, जोइन्ट मिटिङ बस्छौँ र दुइटै सरकारले यसको जानकारी गराउँछौँ। त्यस कारण हेरौँ, कुरा त यसपालि वास्तवमा हामीले ठुलो ठुलै भएको छ र मलाई विश्वास छ।
ठुल्ठुलै भएको छ।
अब यदि यो इमान्दारी साथ हामी अगाडि बढ्न सक्यौँ।
मन्जु, अर्को अब यो त भविष्यको गर्भमा भएको कुरा हो, यसमा भविष्यमा पनि हामी छलफल गरौँला। तर योपालि प्रोग्राममै लेखिएको चाहिँ नि अरुण तेस्रोको शिलान्यास दुईटै प्रधानमन्त्रीबाट दिल्लीबाटै हुने भन्ने जुन आएको थियो त्यो एकाएक चाहिँ नि रद्द भयो। के थियो कारण? योपालि प्रोग्राममै लेखिएको चाहिँ नि अरुण तेस्रोको शिलान्यास दुईटै प्रधानमन्त्रीबाट दिल्लीबाटै हुने भन्ने जुन आएको थियो त्यो एकाएक चाहिँ नि रद्द भयो। के थियो कारण?
हेर्नुहोस्, त्यसमा कुनै पोलिटिकल कारण थिएन, त्यसमा टेक्निकल कारण थियो। टेक्निकल कारण के थियो भनेदेखि अहिले जुन अरुण तेस्रोको रोडहरू बन्दैछन् त्यसमा अलिकति ढिलाइ भएको छ। अहिले ट्र्याक खोल्ने काम भइरहेको छ। ट्र्याक खोल्ने काम पनि भौतिक पूर्वाधार मन्त्रालयबाट नै भइरहेको छ र धेरै डिस्कसन पछाडि अहिले यति छिटो जबकि यो काम गर्न अलिकति it will take a time, आजको भोलि नै त्यहाँ सुरु हुँदैन। अहिले ट्र्याक खोलिएको छ वा हामी खोल्न गइरहेका छौँ, कति हामी खोली पनि सकेका छौँ। त्यसपछि ब्ल्याक टप हामी गर्छौँ। त्यो टाइमको कारणले गर्दाखेरि त्यो कारणले हामी यसपालि गरेनौँ।
सो प्रिमेच्योर भयो।
जुन अलरेडी रेडी टु मुभ पोजिसनमा थियो, जस्तो आइसिपी इन्टिग्रेट चेकपोस्ट यो रेडी टु मुभको पोजिसनमा थियो, हामीले उद्घाटन गऱ्यौँ, काम सुरु भयो। हो, जुन गतिमा हुनुपर्ने त्यो रोडको कारणले म त्यो भिजिट पनि गरिसकेको छु र एक महिनामा त्यसलाई म ठिक पार्छु। मतलब करिब करिब बढीमा 2 महिनामा हामी दायाँ बायाँ मुआवजा दिएर त्यो सक्छौँ। त त्यो कारणले त्यो रेडी टु मुभको पोजिसनमा थियो। त्यस्तै मोतिहारी र अमलेशगञ्ज त्यो रेडी टु मुभको पोजिसनमा छ, धमाधम काम भइरहेको छ। हाम्रो 6 लेनको काम पनि भइरहेछ सडकको, पतलैयादेखि वीरगञ्ज। र त्यसको साइडमा हामी जाँदाखेरि राइट साइडमा पेट्रोलियम पाइप बिछाउने काम पनि धमाधम भइरहेको छ। इन्डियातिर पनि अब स्टार्ट भइसकेको छ। त त्यो कारणले रेडी टु मुभ भएको प्रोजेक्टहरूलाई हामीले दुइटालाई यसले हेऱ्यौँ र दुइटालाई हामीले उद्घाटन गऱ्यौँ बाई स्विच, र यसलाई हामी अलिक पछि गर्ने भनेर त्यो दुई पक्षको समझदारीले यसलाई हामीले चाहिँ छोडिदियौँ।
होल्डमा राख्यो,
अरू खास
पोजिटिभ डिरेक्सनमै छन्। तर अब अर्को यो भारत भर्खरै सम्पन्न प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमणमा भएका भारतीय कमिटमेन्टहरूको विषयलाई भारतीय प्रेसले बाई एन्ड लार्ज यो चाहिँ नि चाइनिज इन्ट्रेस्ट इन नेपाललाई स्लो डाउन गर्नका लागि यो कमिटमेन्टहरू फास्ट ट्र्याकिङ गरियो भन्ने किसिमको क्रिटिसिजम पनि पढ्यौँ हामीले।
पोजिटिभमै छ।
त्यो किसिमको चासो, त्यो किसिमको चाहिँ नि अलिकति सन्तास भारतमा देख्नुभयो?
हेर्नुहोस्, त्यो त मैले पाइनँ। स्वाभाविक छ, भारतीय उद्योगपतिहरू, लगानीकर्ताहरू, व्यापारीहरू र भारतीय सरकार नेपाललाई एउटा राम्रो मार्केटको रूपमा उहाँहरूले हेर्नुभएको छ। खास गरी यहाँको जुन प्राकृतिक स्रोत र साधन छ, जस्तो हाइड्रो पावरमा उहाँहरूको बढी सम्भावना लगानी गर्ने मैले देखेँ त्यहाँ। त्यस्तै यहाँका मिनरल्सहरूमा हुनसक्छ। अब तपाईँले जुन त्रासको कुरा गर्नुभयो स्वाभाविक छ, हामी यस्तो ठाउँमा बसेका छौँ, नेपाल यस्तो ठाउँमा मतलब त्यो पोजिसनमा छ कि दायाँतिर हाम्रा भारतीय मित्रहरू अर्थात् भारत छ र बायाँतिर हाम्रो अर्थात् उत्तरमा चाइना र दक्षिणमा हाम्रो भारत छ। स्वाभाविक छ। तर उहाँहरूको कमिटमेन्टले गर्दा भोलि चाइनिज इन्भेस्टमेन्ट नेपालमा आउँदैन, हामी आउन दिँदैनौँ, त्यस्ता कुरा केही पनि होइन। हामी पञ्चशीलको सिद्धान्तमा जुन कमिटमेन्टहरू भारतसँग यसपालि भएको छ त्यस्तै धेरै कमिटमेन्ट छ हाम्रो चाइनासँग पनि हुने सम्भावना मैले देखेको छु। जस्तो केरुङ, काठमाडौँ, पोखरा।
एउटा प्रिएम्प्ट गरौँ न मन्त्रीज्यू, तपाईँ आउनुभएको अवसरमा एउटा आम नेपाली दर्शकहरूलाई सपनाभन्दा पनि एउटा रियालिटी बेस्ड एउटा चेक गरौँ न। तपाईँको विचारमा भौतिक पूर्वाधार मन्त्री भएको नाताले तपाईँको विचारमा अहिले भर्खरै सम्पन्न भारत भ्रमणपछि आएका कमिटमेन्ट, भारतको कमिटमेन्टहरू पछि नेपाल र भारत बीच हुने रेल मार्ग पहिला बनिसक्छ कि यसभन्दा अघि पनि चर्चामा आएको चीनको रेल नेपाल पहिला आइपुग्छ?
अब हेर्नुहोस्, चिनको रेल पहिला कि भारतको रेल पहिला, यो प्रश्न जहाँसम्म छ स्वाभाविक छ भारतीय रेल पहिला नेपालमा आउँछ र आउने पोजिसनमा भइसकेको छ। मैले तपाईँलाई अघि भनिहालेँ।
त्यो भएन, बोर्डरमा त जनकपुर जयनगर त हामीले केटाकेटीमा पनि कक्षामै पढ्थ्यौँ नेपालको एकमात्र रेलमार्ग भनेर। त्योभन्दा अगाडि राणाकालमा अम्लेखगञ्जसम्म पनि छोटी लाइन त थिँदै थियो।
अब यसमा यसो छ,
तर रियल टर्मको अहिले ग्लोबल हिसाबले रेलवे कनेक्टिभिटी भनेर जसरी बुझ्छौँ त्यो रेलवे कनेक्टिभिटीको कुरा गर्दा चाइनिज कनेक्टिभिटी नेपालमा पहिला आउँछ कि इन्डियन कनेक्टिभिटी नेपालमा पहिला आउँछ?
हेर्नुहोस्, अब अहिले जुन प्रकारको कमिटमेन्ट भयो इन्डिया सरकारबाट रक्सौल र काठमाडौँ जोड्ने, एक सालभित्रमा सर्वे गरिसक्ने, सम्भवतः डिपिआर पनि कम्प्लिट गरिहाल्ने, त्यसपछि कुन मोडालिटीमा हामी जाने, एक साल पछाडि यो निर्माण फेजमा हामी त्यसलाई पठाउँछौँ।
त्यसरी नै केरुङ र काठमाडौँको डिपिआर पनि हाम्रो बन्दैछन्। हामी धेरै काम पनि गरिसकेका छौँ। त्यस कारणले यो पहिला कि त्यो पहिला, एउटा कुरो हामीले दुइटैसँग रिक्वेस्ट गर्छौँ, जति सक्दो चाँडो हुन्छ। हामी नेपालीलाई चाहिएको छ।
तर यसो जेनरली
तपाईँहरू
एउटा कमन आँखाले हेर्दाखेरि चाहिँ नि जति कमिटमेन्टहरू छिमेकका देशहरूबाट हुन्छ त्यसमा चाइनिज कमिटमेन्ट चाहिँ अलि तदारुकताका साथ नेपालमा अघि बढेको आभास नेपालीले पाउने भएर मैले भौतिक पूर्वाधार मन्त्री यहाँ आएको मौका छोपेको मात्रै
अब हेर्नुहोस्, मैले अघि भनिहालेँ, यो भविष्यले देखाउँछ। यस्ता यस्ता मैले तपाईँले नै प्रश्न गर्नुभएको थियो, सन्धि सम्झौता धेरै भयो, कसैको 22 वर्ष भइसक्यो, कसैको 25 वर्ष भइसक्यो, कसैको त्योभन्दा पनि बढी भयो, काम भएन। हामी यसपालिको त्यहाँको इन्भाइरोमेन्टले हामी उत्साहित भएका
भएका छौँ।
छौँ। तर अन्धोलाई के चाहिन्छ आँखा, बहिरोलाई के चाहिन्छ कान, त्यो हेर्न बाँकी छ। हामी विश्वास छौँ जुन कमिटमेन्ट भारत सरकारको आएको छ, उहाँहरूले यदि गर्नुभयो भने छिटो काम हुन्छ। फेरि पनि पुरानै सन्धि र सम्झौता अनुसार बढ्नुभयो भने अब त्यो बेलाको हामी नेपाली र आजको हामी नेपालीमा फरक छ।
अब
आज हामी आफू पनि सक्षम छौँ। हेर्नुहोस्, हामी आज एउटा भ्रम के भएर
सक्षम छौँ तर सक्षमता देखाउन सकेका छैनौँ, होइन?
राइट, त्यसको लागि इच्छा शक्ति चाहिन्छ। बिना इच्छा शक्ति हामी नेपाल बनाउन सक्दैनौँ। आज सिङ्गापुर के थियो? हिजोको सिङ्गापुर, पहिलेको सिङ्गापुर र आजको सिङ्गापुर, सिङ्गापुर बन्यो इच्छा शक्तिले, चाइना इच्छा शक्तिले बनेको। तर इच्छा शक्ति नभएको हुनाले नै आज हामीले गर्नुपर्ने कामहरू पनि गर्न सकेका छैनौँ नि त। आज कुनै पनि पहिलाका सरकारहरूले आफ्ना कुराहरू जुन प्रकारले हामी यसपालि राखेका छौँ, हाम्रा सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएको छ, यसरी बोल्डीको साथ भएको कुरा उहाँहरू राख्नु हो। तपाईँहरू सक्नुहुन्न भने नगर्नुहोस्, बाध्यता छैन। हामी आफ्नो देश हामी आफै बनाउँछौँ।
तर फल्स कमिटमेन्ट नगर्नुहोस् भन्ने कुरा आयो होइन?
आयो आयो कुरा त्यहाँ हो, कुरा आयो त्यहाँ हो,
अब यी त भए भविष्यमा हुने विकास निर्माण, नेपालको प्रगति, नेपालको खुसहालीमा सघाउ पुग्ने किसिमका कमिटमेन्टहरूको कुरो। तर नेपाल र भारत बीच वर्षौँदेखि हरेक वर्ष हामीले भोग्न पर्ने अवसम्भावी चाहिँ नि घटनाहरू भनेको अब बर्खा लाग्दैछ, बाढीको समस्या, एकतर्फी बाँधहरू बनिरहेका छन्, यी कुराहरू उठे कि उठेनन्?
उठ्यो त्यो कुराहरू पनि।
के भने त भारतले के भने, हाम्रो चाहिँ नि कन्सर्न के थियो?
अब सुन्नुहोस् न, उहाँहरूको कुरा के हो भनेदेखि विगतका कमी कमजोरीलाई सच्याइनेछ। हामीले उठायौँ, नदी नियन्त्रण कुरा उठायौँ, अर्थात् रिभर ट्रेनिङका कुराहरू उठायौँ, नउठाएका होइनौँ। विगतका कमी कमजोरीलाई अब सुधार गर्ने भनिसकेपछि हामीले त्योभन्दा बढी डिस्कसन गर्न उचित ठानेनौँ। त्यो पनि हाई लेभल डेलिगेसनको उसमा हामीले त्यो कुरा उठाउन हामी चाहेनौँ र अब हामी वाच गर्छौँ, हेर्छौँ। तपाईँले ठिक भन्नुभयो, अब 1-2 महिना बाँकी छ, हामी हेर्छौँ, हामी वाच गर्छौँ। हामीले दिएका वचन यदि त्यस्तो छ भने हामी उहाँहरूलाई बनाउन दिएनौँ भने त्यो हाम्रो गल्ती हुनसक्छ। उहाँहरू सबै उहाँहरूले नै बनाइदिनुहुन्छ त्यो पनि कुरा होइन। धेरै यस्ता मोडालिटीमा हाम्रो यहाँ प्रोजेक्टहरू छ सबै हामी जस्तो अब हुलाकी राजमार्ग, त्यो सबैलाई एउटा कुरा के थाहा छ कि भारत सरकारले बनाउँदैछ, त्यो भारत सरकारले बनाइरहेको छैन। सहयोग हो, अनुदान ऋण हामीले सहयोग पाएका छौँ एक्जिम ब्याङ्क अफ इन्डिया, तर पब्लिक कन्सेप्ट त्यस्तो त छैन। त्यस्तै धेरै जति सडकहरू छ, विराटनगर, चतरा, इटहरी, बालाजु, नुवाकोट, जति अरू अरू जो छ विभिन्न ठाउँहरूको, त्यो सबै एडमा त छैन। हेर्नु, सबै हामी ऋण लिएर बनाइरहेका छौँ। त्यो रेलवे बाहेक अहिले जुन जुन कुरा गर्नु हो, रेलवेमा अनुदान छ, उहाँहरूको अनुदान छ, तर ल्यान्ड जुन हामीले लिन्छौँ किसानहरूसँग मुआब्जा, त्यो चाहिँ हामी दिन्छौँ। त्यो पनि भारत सरकारले दियोस्, हाम्रो त्यो चाहना छैन। त त्यस कारणले हामी नदी नियन्त्रणको सवालमा यसपालि कन्सियस भएका छौँ र उहाँहरूले यो कुराहरू राखेका छौँ। जुन भारतीय सिमानाको छेउछाउमै उहाँहरूले जुन बाँध बाँध्नु भएको छ र हाम्रो नेपाली भाग डुबानमा पर्ने गर्छ, त्यो कुरा पनि हामीले उठाएका छौँ, नउठाएका होइनौँ। तर उहाँहरूले यो कुराहरूले हामी सच्याउँछौँ भन्नुभएको छ। हेर्न बाँकी छ, धेरै दिन पनि छैन, धेरै समय पनि छैन। हामी गम्भीर छौँ।
अब यो गम्भीरताको कुरा ठुल्ठुला भविष्यमा चाहिँ नि नेपालमा उज्यालो थपिने विकास निर्माणका कुराहरू हामीले पहिलो पाटोमा गऱ्यौँ मन्त्रीज्यू। तर एउटा आम जनजीवनसँग गाँसिएको अर्को एउटा इम्पोर्टेन्ट कुरा, जसरी भारतमा चाहिँ नि 500 र 1000को नोटबन्दी भयो, डिमोनेटाइजेसन भयो, त्यसको असर नेपालमा पनि परेको छ। तर त्यसका बारेमा नेपालमा भएका सटै अवरोधहरू खोल्नका लागि भारत सरकारसँग केही पहल भयो, केही कमिटमेन्ट आयो
हेर्नुहोस्, त्यो कमिटमेन्ट हामीले हाई लेभलमा वान टु वानमा गर्नुभयो होला, मलाई थाहा छैन। हाई लेभलमा त्यो कुरा भएन। कुरा के हाई लेभलमा भएको हो भने यस्ता कुराहरू नेपालमा नेपाली जनता जोसँग हिजो नेपाल र भारत बिचमा एउटा व्यापारिक सम्बन्ध थियो, चाहे त्यो अलैँची खेतीको कारणले होस्, चाहे त्यो के चिया खेतीको कारणले होस्, चाहे खाद्य पदार्थको कारणले होस्, चाहे अन्य कुनै पदार्थको जेनरली होस्, त्यो पैसाहरू छ, त्यसलाई व्यवस्थित कसरी गर्ने, त्यसमा उहाँहरूले अर्थमन्त्रीजी हस्पिटलाइज भएर, भारतीय फाइनेन्स मिनिस्टर हस्पिटलाइज भएर उहाँ बिरामी परेर आउनु भएन।
जेनरल ट्रेडकै हिसाबले?
अब हामीले सचिव स्तरमा मार्फत यी कुराहरूलाई हामी फलो गर्न लगाउँछौँ। कुराहरू भएको हो नभएको होइन, तर जसरी हामीले अरू चिजलाई इम्फासिस दियौँ त्यो चिजलाई हामीले इम्फासिस दिनुभन्दा यसलाई साइडबाट हामीले लग्यौँ, किनकि पोजिटिभ डाइरेक्सनै छ त्यो कुरो।
तर पोजिटिभ डिरेक्सनमै छ, त्यो प्रब्लम सल्भ हुन्छ भन्ने कुरा जो जो चाहिँ नि अहिले त्यसबाट प्रताडित हुनुहुन्छ उहाँहरू निर्धक्क भएर बसे हुन्छ, ढिलो चाँडो कुरो हुन्छ।
नेपाल सरकार त्यो कुरोमा नेपाल सरकार गम्भीर छ र गम्भीर भएर बाई साइडले हामीले कुरा पनि उठाएका छौँ। अब भारतीय फाइनेन्स मिनिस्टर जब स्वस्थ भएर आउनुहुन्छ, अब मिनिस्टर लेभलमा त होइन, तर अब सचिव लेभलमा कम्तीमा यो कुरा हामी उठाउन चाहिँ लगाउँछौँ।
मन्जु, अब अर्को कौतूहलता, जहिले पनि बाइल्याटरल मिटिङ्सका चाहिँ नि प्रारूपहरूमा ठुलो चर्चा हुन्छ नेपालमा कि यो चाहिँ नि डेलिगेसनका बिचमा भएको द्विपक्षीय वार्ता, साइडलाइनमा भएका अन्य मिनिस्टेरियल वार्ताहरू, त्यस्तै दुईटा हेड अफ गभर्मेन्टको चाहिँ नि एउटा बडा एकदम पिक्चर मोमेन्ट पनि शानदार रूपले चाहिँ प्रेषित भयो। त्यो वान अन वान मिटिङ जुन थियो त्यो त्यसरी नै सिक्रेटै राख्न पर्ने मिटिङ हो कि दुई देशको प्रधानमन्त्रीहरू बिचमा भएका कुराहरू प्रधानमन्त्री बाहिर निस्किसकेपछि मन्त्रीहरूसँग सेयर पनि गर्नुभयो, यो डिसेमिनेट गर्नुहोस् भनेर?
हेर्नुहोस्, यो संसारभरिको एउटा चलन छ वान टु वान। अब त्यसमा यही कुराहरू खास गरेर अहिले जुन हाम्रो जुन कुरा अघि तपाईँले उठाउनुभयो कि दुई देशको सम्बन्ध जुन चिसिएको थियो, जुन प्रकारले प्रधानमन्त्रीजीलाई भारतीय दृष्टिकोणमा उहाँलाई भारतभन्दा पनि जुन अरू ठाउँतिरको बढी नजदिक छ कि भन्ने जुन एउटा शङ्का थियो, अब त्यस्तै त्यस्तै कुरा उहाँहरूले यो कुरा हामीसँग सेयर पनि गर्नु भएन। किनकि हामीले त के बुझ्यौँ भनेदेखि जुन फेस टु फेस, जुन ब्ल्याक एन्ड व्हाइट जे कुरा भयो त्यही नै तथ्य हो। जस्तो तपाईँ र मै कुनै बेला भेट्दाखेरि जुन हामी भलाकुसारी गर्छौँ, उहाँहरूले चिया खाँदै वा उहाँहरूले चिया पिउँदै त्यस्तै गर्नुभयो होला जस्तो हामीले सोचेका छौँ। अब पुरानो कुरालाई बिर्सौँ, नयाँ कुरातर्फ अब अगाडि बढौँ, यस्तै दुःखसुखका कुरा गर्नुभयो होला। त्यहाँ कुनै वान टु वानमा कुनै ठुला ठुला सन्धि सम्झौता
सिक्रेट डिल्सहरू भएको केही आभास पाउनु भएन होइन?
भएको छैन, आभास छैन त भएकै छैन भने आभास कहाँबाट पाउने? किनकि एउटा कुरा हाम्रा प्रधानमन्त्रीजी इन्डिया जानुभन्दा 2 दिन पहिले नै उहाँले संसदमा 2 या 3 दिन पहिले नै उहाँले भनिसक्नु भएको थियो, राष्ट्रको अहित हुने गरी हामी यस्ता कुनै काम गर्दैनौँ, सन्धि सम्झौता गर्दैनौँ। राष्ट्रको नेपालको सार्वभौम सत्ता, अखण्डता, स्वाभिमान, स्वतन्त्रतामा अलिकति पनि आँच आउने गरी हामी कुनै काम गर्दैनौँ र त्यो यसपालि हामीले त्यही गरेर आएका छौँ। त्यहाँबाट मलाई महसुस भएको छ,
त्यो तपाईँलाई महसुस भएको छ, विश्वस्त हुनुहुन्छ होइन?
म पूर्ण रूपमा विश्वास छु।
अब तपाईँ यहाँ आउनुभएको आजको मौका चाहिँ नि मैले यो भारत भ्रमणसँगै केन्द्रित प्रश्नहरू मात्रै गरौँला भन्ने थियो, तर तपाईँ आउनुभएको मौका म अन्य मौकाहरू पनि छोप्न चाहन्छु। तपाईँ वाम गठबन्धनको टिकटमा एमालेको तर्फबाट चाहिँ नि विजयी सांसद मन्त्री हुनुभएको छ, तपाईँले प्रतिनिधित्व गर्ने चाहिँ नि क्षेत्र मधेसमा पर्छ। अहिले वाम गठबन्धनको सरकारमा राजपा र फोरमको पनि समावेश हुने जुन हल्ला, अफवाह, अड्कल, आङ्कलन जुन थियो त्यो एकाएक टरेको जस्तो देखियो। किन टर्यो?
हेर्नुहोस्, त्यो टरिसकेको छैन, त्यो बन्द डायलग बन्द भइसकेको छैन। त्यो हामीप्रति उहाँहरू विश्वस्त नभएको भए उहाँहरूले हामीलाई समर्थन गर्नुहुने थिएन। भोट अफ कन्फिडेन्समा त चाहिँ तपाईँको विश्वासको मतमा उहाँहरूले हामीलाई बिना शर्त चाहिँ समर्थन गर्नुभयो र मधेसमा जुन प्रकारले वाम गठबन्धन खास गरेर एमालेलाई चित्रण गरेको थियो त्यो कुरो राजापाका साथीहरूले पनि अब बिस्तारै बिस्तारै यो बुझ्नु भएको छ कि त्यस्तो वास्तवमा रहेनछ। उहाँहरूले जुन कुराहरू उठाउनु भएको थियो देश र जनताको हितमा, मधेसी जनताको हितमा, त्यो कुरोप्रति त हामी सकारात्मकै थियौँ, छौँ र रहन्छौँ। त्यो कारणले गर्दाखेरि यो सम्भावना टरेको छैन।
तर त्यसको चुरो कुरो, तर त्यो चुरो कुरो त संविधान संशोधनसँग गएर गाँसिएको छ नि।
हामीले संविधान संशोधन गर्दैनौँ भनेका त छैनौँ। हामीले हेर्नुहोस्, संविधान भनेको न बाइबल हो, न गीता हो, न रामायण हो, न कुरान हो, जसलाई हामी चेन्जै गर्न सक्दैनौँ। संविधान त समय काल परिस्थिति अनुसार चेन्ज भइरहने चिज हो। हामी उहाँहरूले जुन कुरा उठाउनु भएको छ,
तर त्यो यो तपाईँहरू पनि रहनुभएको, तपाईँहरूले लिड गरिरहनु भएको गभर्मेन्ट जोइन गर्नका लागि राजपा र फोरमको प्रिरेक्विजिट कुरा त यही हो नि, होइन?
होइन, हामीले भनेका छौँ, हामीले के भनेका छौँ भनेदेखि जनताको हित हुने गरी हामी सबै काम गर्छौँ, संविधान संशोधन पनि गर्छौँ। ल के छ समस्या राखौँ र उहाँहरू विश्वस्त हुनुहुन्छ। अहिले जुन तपाईँले भन्नुभयो कि सम्भावना टरेको छ कि सम्भावना टरेको छैन, सङ्घीय फोरम नेपालसँग पनि हाम्रो डायलग करिब करिब अन्तिम सकिसकेको थियो। सरकारमा नआउने कारण हाम्रो कारणले उहाँहरू आएको छ, आएन भन्न मिल्दैन।
मिल्दैन।
उहाँहरूको आफ्नै आन्तरिक कारणले गर्दाखेरि उहाँहरू अहिलेसम्म आउनुभएको छैन। तर म विश्वास छु ढिलो चाँडो उहाँहरू आउनुहुन्छ र जुन देश र जनताको हितमा हुन्छ संविधान संशोधन त्यो हामी गर्छौँ। यदि जरुरी परेछ भनेदेखि पहिले त हामीले हेर्नु पर्यो कि वास्तवमा गर्नुपर्ने के हो, त्यो एक्चुअल कुरा आउनु पर्यो। त्यो अहिलेसम्म आइपुगेको छैन। तर संविधान संशोधन हामी गर्छौँ, तयार छौँ।
वार्ता चाहिँ नि कुनै डेडलकमा पुगेको छैन, अनगोइङ होइन?
पुगेको छैन, पुगेको छैन। वार्ता त अनगोइङ मात्र होइन, मैले भनिहालेँ तपाईँलाई। उहाँहरूलाई त हामीले मन्त्रालय छुट्याएर राखेका छौँ, सहमति अनुसारकै मन्त्रालय पनि हामीले राखेका छौँ। किन राख्यौँ भनेदेखि उहाँहरूले किन आखिर मिलाएर ल्याउनु पर्यो। हामी त के चाहन्छौँ भनेदेखि राजा पनि आओस्, फोरम पनि आओस् र उहाँहरू तयार हुनुहुन्छ र हामी पनि मेन्टली तयार छौँ, उहाँहरू पनि मेन्टली तयार हुनुहुन्छ।
मिल्यो भने त कङ्ग्रेस पनि आओस् भन्न ठान्नुहुन्छ तपाईँहरू।
अब यसो छ, देशमा प्रतिपक्ष चाहिन्छ। अब यो राष्ट्र सरकारको अहिलेको पोजिसनमा राष्ट्र सरकारको सोच भनेको त्यो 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 गर्नु हुँदैन, किनकि प्रतिपक्षै भएन भने अहिले सरकार हामी निरङ्कुश हुन सक्छौँ। त सरकारलाई सचेत गराउनलाई पनि प्रतिपक्ष चाहिन्छ। त्यस कारणले हामीले के भनेका छौँ भनेदेखि काङ्ग्रेस बाहेकका शक्तिहरू, यी पार्टीहरू जो संसदमा क्रियाशील छन्,
कङ्ग्रेस चाहिँ तपाईँहरूको अहिले घोषित अपोजिसन कङ्ग्रेस रहिरहोस् भन्ने तपाईँहरूको भित्री चाहना छ।
रहोस्, हामी पनि चाहन्छौँ, चाहना छ रहोस्, उहाँहरूले हामीलाई खबरदारी गरिरहोस्, राम्रो कामको समर्थन र खराब कामको उहाँहरूले विरोध गरोस्, त्यो पनि हाम्रो चाहना छ। कि विरोधै भएन भने हामीले संसारको इतिहास देखेका छौँ, विरोधै भएन भने हामीबाट गल्ती हुन सक्दैन, त्यो कहीँ लेखेको त छैन, गल्ती हुन सक्छ। त्यो कारणले डेडलक भएको छैन र उहाँहरू मेन्टली प्रिपेयर्ड हुनुहुन्छ र उहाँहरूको आन्तरिक कारण के छ त्यो उहाँहरूलाई थाहा होला,
उहाँहरूलाई पनि बोलाएर सोधौँला अर्को पाटो चाहिँ। आजको कन्भर्सेसनमा जसरी हिजो प्रधानमन्त्री फर्केर आएर जसरी प्रेससँग उहाँले आफ्नो गदगद स्वरूप देखाउनु भयो, उहाँ धेरै उत्साहित देखियो, उहाँको बडी ल्याङ्ग्वेजले, उहाँको चाहिँ नि हावभावले, उहाँका अभिव्यक्तिले। र तपाईँ पनि आज यो हाम्रो कन्भर्सेसनमा तपाईँ उत्साहित नै देख्नु भएको छ, किनभने अर्को एउटा महत्त्वपूर्ण पाटो जति चाहिँ समझदारी भएको छ भारतसँग, त्यसको कार्यान्वयनमा भौतिक पूर्वाधार मन्त्रालयको भूमिका अहम रहन्छ।
स्वाभाविक छ।
र तपाईँका चाहिँ नि कार्ययोजनाहरू तयार छन् कि अब तपाईँ जोरसोरले त्यो कार्ययोजनाहरू बनाउनतिर अग्रसर हुनुहुन्छ यी कार्यान्वयन गर्नका लागि?
हेर्नुहोस्, अहिले एउटा चिज मात्र अब हामी गर्न बाँकी छ। अरू जति कुराहरू भयो, जस्तो हाम्रै मन्त्रालयको पहलमा आइसिपीको कामहरू सकिएको छ, हुँदैछ। एउटा जुन जलमार्गबाट जोड्ने त्यो प्लान गर्न बाँकी छ। अब यो महिना पछाडि म यसमा, म र हाम्रो मन्त्रालय केन्द्रित हुन्छ त्यसमा। अरू त ठाउँ हामीले मास्टर प्लान बनाइसकेका छौँ, जस्तो केरुङ काठमाडौँ, पोखरा, लुम्बिनी, जयनगर, जनकपुर, बिजलपुरा, बर्दिवास, सिमरा, लुम्बिनी, हामी यसरी जोड्न चाहन्छौँ। लुम्बिनीलाई पर्यटकीय दृष्टिकोणले पनि, ढुवानीको पारवहनको हिसाबले पनि हामी दुईतिरबाट जोड्न चाहन्छौँ, धार्मिक हिसाबले पनि हामी जोड्न चाहन्छौँ, किनकि संसारभरिका बौद्धिस्टहरू यहाँ आओस्, लुम्बिनीमा आओस्।
धार्मिक हिसाबले पनि।
अहिले स्थल मार्गमा ढिलो भए पनि रेल मार्ग मार्फतै जुन सामान चाइनाबाट इन्डियाले झिकाउँछन्, 2 महिना 2.5 महिना लगाएर झिकाउँछन्, त्यो बढीमा 7 दिन 10 दिनमा पुग्छ त्यो बाटो। त्यो सबै यो मास्टर प्लान हामीले अलरेडी बनाइसकेको छौँ, बनाउनु पर्दैन।
So you're on it, you're on it.
एउटै तपाईँले भनेको कुरा बाँकी आउन, या we are ready.
अब आजको यो समयको पाबन्दीका कारणले मन्त्रीज्यू, म तपाईँलाई जाँदा जाँदै एउटा अहम प्रश्न सोध्न चाहन्छु, जुन सिन्डिकेट भन्ने एउटा कोट एन्ड कोट शब्द छ, स्पेसली सडक सिन्डिकेट। अब तपाईँको नेतृत्वको मन्त्रालयले यो तोड्नका लागि कतिको सकस बेहोरिरहेको छ, यति बताइदिनुहोस् जाँदा जाँदै।
हेर्नुहोस्, यो विगतका सरकारहरूको कमी कमजोरीको कारणले गर्दाखेरि यो सिन्डिकेटको नाउँमा आलो पालो प्रणाली जुन यातायात व्यवसायीहरूले सञ्चालन गरेको छ त्यो तर्न सकेन विगतमा। अब म आइकन ब्रिफिङ लिइसकेपछि कहाँ कहाँ कमी कमजोरी छ, खास गरेर तपाईँले यातायात सेक्टरको कुरा उठाउनुभयो, वास्तवमा सिन्डिकेट भनौँ या आलो पालो जुन सिस्टम उहाँहरूले भनिरहनु भएको छ त्यो नेपालको लागि अभिश्राप नै हो।
कार्टेलिङ भनौँ।
हेर्नुहोस्, योले त यो यातायात व्यवसायलाई त कहाँबाट कहाँ समाप्तै गरिसकेको छ। यातायात व्यवसायबाट वास्तवमा जति व्यवसायीहरू त्यसमा लगानी गर्नुभएको छ,
यसको एक्सप्लेनेसन भन्दा पनि यसलाई ब्रेक गर्नलाई तपाईँ चाहिँ नि दृढ सङ्कल्पित हुनुहुन्छ?
हामीले दिएको निर्देशन अनुसार नै हामीले तोडेका छौँ। त्यो तोड्नुपर्ने 27 वर्ष पहिले थियो। नेपालको कानुनले पनि त्यो तोड्नुपर्छ भनेको छ, अदालतको निर्णयले पनि तोड्नुपर्छ भनेको छ। इच्छा शक्ति नभएर तोड्न सकेको थिएन। म यो मन्त्रालयमा बहाल भइसके, पद बहाल गरिसके पछाडि पहिलो मेरो निर्देशन यातायात सेक्टरलाई व्यवस्थित गर्ने, यातायात सेक्टरमा सुधार गर्ने। त्यही हिसाबमा अहिले हाम्रो मन्त्रालय अन्तर्गतका यातायात विभागले दिएको निर्देशन अनुसार सिन्डिकेट प्रणाली तोडेको छ र विश्वस्त हुनुहोस् यो टुट्छ। र यसमा पछिल्लो कालमा मैले व्यवसायिकाहरूसँग पनि धेरैचोटि अन्तर्क्रिया गरिसकेको छु, उहाँहरू पनि तोड्न तयार हुनुभएको छ। राम्रो पक्ष
अनि स्तर उन्नतिको जति जति सवारी साधनहरू यी रुट्सहरूमा चल्छन् त्यसको स्तर उन्नतिको चाहिँ एउटा मापदण्ड पनि बनाउन जरुरी छ होला नि मलाई,
त्यो बनाउँदैछौँ, हामी बनाउँदैछौँ। जरुरी भन्नुभयो त्यो राम्रो कुरा हो, धन्यवाद। तर अलरेडी हामी धेरै अगाडि बढिसकेका छौँ। कम्तीमा नेपाली जनता, विदेशी टुरिस्टहरू पैसा तिरिसकेपछि राम्रो सुविधाका साथ इच्छाअनुसारको गाडीमा बस्नु पाओस्, इच्छाअनुसारको ठाउँमा जान पाओस्, जुन अहिले चाहिँ त्यो भइरहेको छैन।
सुविधाका साथ point A to point B।
अहिले त रोएर मान्छे गाडीमा चढेको छ, पैसा खर्च गएको छ, तर पैसा खर्च गरे अनुसार उसले न त सिट पाएको छ न यात्रीभन्दा बढी मान्छेलाई राखेको छ। यी कुराहरू जुन तपाईँले भन्नुभयो यो हामी तोड्छौँ। म दृढ छु।
यहाँको कमिटमेन्टका लागि मन्त्रीज्यू, र तपाईँले आज हामीलाई प्रधानमन्त्रीको भर्खरै सकिएको भारत भ्रमणका बारेमा जुन एउटा लामो कमेन्ट्री हामीलाई दिइदिनु भयो, यहाँको समय र यहाँको मन्तव्यका लागि धेरै धेरै धन्यवाद। Thank you very much.
तपाईँलाई धन्यवाद र तपाईँको इन्टायर टिमलाई धन्यवाद।